अहिले संवैधानिक राजसंस्था र राजा फर्कने चर्चाले राजनीति तातेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजसत्तामा फर्काउन एक पक्ष आन्दोलित हुँदै गर्दा अर्को पक्ष संविधान र गणतन्त्रको रक्षाका लागि सडक आन्दोलनमा उत्रदैछ। राजा ल्याउनु पर्ने र राजा ल्याउन नहुने दुवै पक्ष सडकमा उत्रन थालेपछि राजनीति कता जाने भन्ने चासो र चिन्ता बढेको छ। गत आइतबार काठमाडौँमा भएको राजतन्त्र पक्षधर शक्तिहरूको प्रदर्शनमा भएको उपस्थितिले राजावादी हौसिएका छन् भने गणतन्त्रवादी आत्तिएका छन्। गणतन्त्रवादी दलहरूले कुनै पनि हालतमा राजा नफर्कने निष्कर्ष निकालेका छन् भने राजावादीहरूले जसरी पनि राजा ल्याएरै छाड्ने दावी गरिरहेका छन्।
यति बेला राजावादीहरू, प्रतिगमनकारीहरू, पुनरुत्थानवादी शक्तिहरू जुन ढङ्गले सलबलाइरहेका छन्, जुन ढङ्गले चलखेल गरिरहेका छन्, गणतन्त्रका विरुद्धमा जुन षड्यन्त्रहरू भइरहेका छन्, त्यसका विषयमा अलि लामो बहस छलफल भयो हाम्रो पार्टीको बैठकमा। र अल्टिमेटली हामीले यो गणतन्त्रको विकल्प भनेको अझै उन्नत स्तरको समाजवादी गणतन्त्र हुन्छ। पछाडि फर्किन सकिँदैन, पश्चगमन स्वीकार्य हुँदैन, प्रतिगमन स्वीकार्य हुँदैन। हामी त्यस्ता गतिविधिको विरुद्धमा छौँ, हाम्रो पार्टी त्यस्ता गतिविधिको विरुद्धमा छ।
आज सदन राजाको नामले तरङ्गित छ, अति खुसीको कुरा, हामी हर्षित छौँ। प्रजातन्त्र दिवसको उपलक्ष्यमा फागुन 7 गते राजाबाट शुभकामना व्यक्त हुँदै आफ्नो अभिभावकीय भूमिका बिर्सिबक्सेन। आफ्नो बाटोबाट अन्यत्र लगिरहेको अहिलेको वर्तमान व्यवस्थाले देशको संरक्षण गर्न सक्दैन, जनताको हित गर्न सक्दैन। त्यसकारण यो सन्दर्भमा सबैजना एकसाथ जुटौँ भन्ने सन्देशलाई सबै नेपालीले आत्मसात गरे।
राजावादीको सक्रियता बढेपछि केही गणतन्त्रवादी दलहरूले आन्दोलनको कार्यक्रम नै घोषणा गरेका छन्। विपक्षी चार दलीय समाजवादी मोर्चाले राजावादीबाट खतरा रहेको निष्कर्ष निकाल्दै यही चैत 15 गते काठमाडौँमा बृहत प्रदर्शन गर्ने तयारी गरेको छ।
हामीले नर्मल्ली सोचेको चाहिँ तपाईँको चैत 24 गते एउटा ऐतिहासिक कार्यक्रम काठमाडौँमा गर्ने भनेर समाजवादी मोर्चाले अलरेडी सोचेको थियो। तर यो सबै घटनाक्रमलाई दृष्टिगत गरेर आगामी चैत्र 15 गते काठमाडौँमा गणतन्त्रको पक्षमा र प्रतिगामी र प्रतिगमनकारी हरकतको खिलाफमा, फाँसीवादी हरकतको खिलाफमा हजारौं जनताको काठमाडौँमा विरोध प्रदर्शन र विरोध सभाको आयोजना गर्ने निर्णय लिएको छ। आज मुख्यतः भएको चाहिँ तपाईँको एउटा विश्लेषणको सन्दर्भमा यो प्रतिगामी र प्रतिगमनकारी चाहिँ तपाईँको घटनाको रूपमा आउँदैछ भन्ने एउटा अपिल आम नेपाली जनता र सबै राजनीतिक पार्टीहरू जसले देशमा यो स्थिति सिर्जना गर्नको निम्ति कन्ट्रिब्युसन गर्नुभयो, उहाँहरू सबैसँग परामर्श गर्ने अनि त्यसपछि छलफल गर्ने र सबै चाहिँ संयुक्त रूपमा यसको प्रतिवाद गर्नको निम्ति समाजवादी मोर्चाको तर्फबाट पहल गर्ने एउटा यो चाहिँ निष्कर्षमा हामी पुगेका छौँ र अर्को 3वटा कार्यक्रमको चाहिँ तपाईँ घोषणा गरिएको छ र आज यही निर्णय लिएको छ।
पूर्व राजा ज्ञानेन्द्रको सक्रियता बढेपछि पूर्व पश्चिम हुलाकी मार्ग केन्द्रित जागरण अभियान स्थगित गरी राजधानी फर्किएको माओवादी गणतन्त्र र संविधान बचाउने भन्दै आन्दोलनमा होमिएको छ। नेकपा एकीकृत समाजवादीले त गणतन्त्र र संविधानको रक्षाका लागि भन्दै आन्दोलनका कार्यक्रम नै सार्वजनिक गरिसकेको छ। यता राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजा ल्याउन भन्दै आन्दोलन चर्काउने तयारी गरेको छ। राप्रपाले सनातन धर्म र राजसंस्थाको पक्षमा एकबद्धता जनाउन सबै राष्ट्रप्रेमी नेपालीलाई आह्वान गरिसकेको छ। गत फागुन 25 गतेको आन्दोलनपछि राप्रपा महामन्त्री धवल शमशेर राणाले सामाजिक सञ्जालमा लेखेका छन्, चैतमा गरिने परिवर्तनकारी आन्दोलनको तयारी स्वरूप अन्य जिल्लालाई पनि यस्ता कार्यक्रम गर्न अनुरोध गर्दछु। यसैगरी राप्रपा नेपालले पनि चैतदेखि आन्दोलन गर्ने निर्णय गरेको छ। यस्तै मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको समूहले पनि सनातन हिन्दू राष्ट्र तथा राजतन्त्र फर्काउन चरणबद्ध रूपमा सडक सङ्घर्षमा छ। विपक्षमा रहेका दलहरूले आफ्नै ढंगले विरोधका कार्यक्रम घोषणा गरिरहँदा सत्ता घटक मुख्य दलहरू नेपाली कंग्रेस र नेकपा एमालेलाई भने कसरी व्यवस्थापन गर्ने भन्ने चिन्ता थपिएको छ। सत्तारूढ दल कंग्रेस एमाले दमन र दबावको कोप भाजनमा परेका छन्। एकातिर गणतन्त्र र संविधान जोगाउनु पर्नेछ भने अर्कोतिर राजावादी र प्रतिपक्षलाई दबाउनु पर्ने चुनौती रहेको छ। व्यवस्था भत्काउने र व्यवस्था जोगाउने आन्दोलनको तयारी चलिरहँदा यता बाध्यताको आन्दोलन पनि चर्किरहेको छ। संघीय राजधानी काठमाडौँ केन्द्रित शिक्षक, स्वर्गद्वारी गुठी पीडित मोही किसान र माओवादी पूर्व लडाकुले आन्दोलन गरिरहेको छ। कोशी प्रदेशमा पनि पहिचान र मुखमलुङ बचाउ आन्दोलन जारी छ। अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध मुर्दाबादको लहर चलेको छ। यस्तो स्थितिमा सरकारको नेतृत्व गरिरहेका संसदका दुई ठूला पार्टी कंग्रेस र एमाले कस्तो कदम चाल्लान् भन्ने चासोको विषय बनेको छ।